मूल्याङ्कन गर्नुहुनेछ, एकचोटि हेर्नु चाहिँ पर्छ मूल्याङ्कन गर्नलाई।
जस्तो ट्रेलर रिलिज भइरहँदाखेरि धेरैजना मिडियाकर्मी साथीहरूले पनि एकदम प्रशंसा गर्नुभयो क्या। सो यो ट्रेलर हेर्दाखेरि चाहिँ 1 मिनट 1.5 मिनट ट्रेलर हो, तर हामीलाई हुन्छ नि त्यो 30 सेकेन्ड 15 सेकेन्ड हेरे जस्तो भयो क्या, त्यो यति मजा आयो भन्नु खोजेपछि त्यो यति मजा आयो क्या।
Thank you so much. हाम्रो एकदमै राम्रो कलाकारहरूको एउटा पर्फर्मेन्स राम्रो दिनुभएको थियो र आज ट्रेलर प्लस हाम्रो डाइरेक्टर साहबको जुन एउटा प्रेजेन्टेसन कलाकारलाई गर्नुहुने अनि पटकथा संवाद र अर्को कुरो यो नाममै एउटा राम्रो मन छुने प्लस कथा कहानी पनि एउटा भाषा कला संस्कृति सम्बन्धी भएकोले गर्दाखेरि होला सायद हैन, सम्पूर्णलाई हो यसरी नै तपाईँलाई जस्तै भइदियोस्, हामी यही चाहन्छौँ।
यता दिदीपट्टि जान्छु, हजुरलाई पनि स्वागत छ।
धन्यवाद, धन्यवाद हजुर, नमस्कार।
आज ट्रेलर रिलिज भयो होइन, जस्तो अब तपाईँले पर्दामा ठ्याक्क देख्दा चाहिँ कस्तो लाग्यो हजुरलाई चाहिँ?
एकदम राम्रो, एकदम राम्रो लाग्यो। एउटा मन त मेरो नेपाली भन्नु नै, हामी नेपालीहरू जहीँ संसारभरि गए पनि माया भनेको यो मनभित्र, मन त मेरो नेपाली भन्नु नै सबै नेपाली जहाँ पुगे पनि माया चाहिँ मनमा, र हामी नेपाली हौँ भन्ने योले छुवाएको छ र एकदम बेस्ट राम्रो छ यो।
अहिलेको 25मा नानी बाबुहरूले इभन काठमाडौँमै नेपालमै रहँदा पनि अब बोर्डिङ स्कुलहरूमा पढ्नुहुन्छ, इङ्ग्लिस बढी बोल्नुहुन्छ। अझ तपाईँ त विदेशमा त अब हाम्रो जति पनि न्यु कमर विदेशमा हुनुहुन्छ नेपालीहरू धेरैजना, उहाँहरू चाहिँ नेपाली बिर्सिसक्नुभयो, यो मेसेज चाहिँ दिन खोजेको।
हो एकदम यो मन त मेरो नेपाली भन्ने जुन यो फिल्म शब्दले गर्दा जुन हाम्रो नेपाली बोल्नु नजान्ने, चिन्नु नजान्ने बच्चाहरू, किनभने अहिले प्राय बेलायततिर धेरै हाम्रो अब बच्चाहरू गइसकेको छ र यो मन त मेरो नेपाली भनेपछि के हुन्छ भने हामी नेपाली हौँ, हाम्रो माया नेपालमै छ भन्ने यसले झलक। र मलाई लाग्छ संसारभरिको जुन नेपाली शब्द नबोल्ने बच्चाहरूले पनि यो जुन फिल्म यो मन त मेरो नेपाली भन्ने शब्दले हामी नेपाली हो भन्ने एउटा पहिचान चाहिँ रहन्छ।
दाइ के छ हजुरको नाम विल्सन विक्रम राई, तर अहिले चाहिँ यो मन त मेरो नेपाली हो भनेर हिँडिरहनु भएको छ भन्ने सुनिन्छ बजार।
यो मन त नाम जे भए पनि यो मन त मेरो नेपाली नै हो, यो तन पनि मेरो नेपाली नै हो। ल नेपाली हुनुमा जति गर्व छ सायद संसारमा अरू केही हुनुमा त्यति गर्व छैन मलाई।
के छ दाइ आजको प्रतिक्रिया कस्तो पाउनुभयो मिडियाकर्मी साथीहरूबाट? तपाईँले प्रत्यक्ष पर्दामा, ठुलो पर्दामा ट्याक्क आज ट्रेलर हेर्दा चाहिँ
अब मलाई त आफ्नो सिनेमाको अभियसली राम्रो लागिहाल्छ। तपाईँले भन्नुहोस् न तपाईँलाई कस्तो लाग्यो है।
बबाल दाइ, एकदमै छिटो सक्यो, 5 सेकेन्ड सिद्धिए जस्तो लाग्यो कि मलाई।
Thank you very much. भनेको राम्रो छ, त्यही भएर छिटो सकियो जस्तो लाग्यो। र यो आज त ट्रेलर हो, पुरा सिनेमा चाहिँ असारको 27बाट आउँदैछ र आशा छ दर्शकहरूले जति यो तपाईँहरूले ट्रेलरलाई मन पराइदिनु भयो त्यति नै दर्शकले पनि हाम्रो चलचित्रलाई चलचित्र घरमा गएर मन पराइदिनुहुन्छ, इन्जोय गरिदिनुहुन्छ भन्ने। Thank you.
आइसा कस्तो फिल भइरहेछ?
नमस्ते, म चाहिँ एकदमै लकी र ब्लेस्ड फिल भइरहेको छु, किनभने यो ट्रेलर हेर्दाखेरि एकदमै राम्रो थियो, एकदमै इमोसन्स टच भएको थियो। अनि प्लिज सबै हाम्रो सम्पूर्णले हेरिदिनुहोस् होला। हामीले एकदमै माया दिएको छ यो मुभीमा अनि मेसेज पनि एकदमै राम्रो छ।
यस दाइ अब रुवाउने हो,
हजुर, अब रुवाउने भन्दा बुझाउने चाहिँ अब
बुझाउने हो, किनकि हामी नेपाली हो, हाम्रो भाषा के हो
अब त्यही हो, यस्तो हुन्छ अहिलेको समय, अहिलेको जेनेरेसनले जुन किसिमले आफ्नो, म आफै पनि अरूलाई भन्दा म आफै पनि भयो घरमा हुँदाखेरि जुन जुन परिस्थितिमा घरमा यो आज यो दिनमा यो छ, एकादशी होला या यो दिनमा यो पूजा छ भन्ने कुरा सुन्थ्यो, अहिले आफै बिर्सिन थालेछु। ती सबै कुराहरू अहिलेको जेनेरेसनले बुझ्नुपर्छ, या भाषाको कुरा लिएर, संस्कृति संस्कारका कुराहरू लिएर, विश्वभर भएका नेपालीहरू जोड्नेदेखि लिएर हरेक चिजहरू यो सिनेमाभित्र छ। मेरो काम रुवाउने चाहिँ भन्दा पनि एक किसिमको यो एउटा नलेज म आफूलाई पनि फरक चिज भयो र हेर्ने दर्शकलाई पनि फरक चिज पाउनुहुन्छ जस्तो लाग्छ।
जस्तै विजय दाईलाई रुवाउने भन्ने कुरा चाहिँ फाप्छ जस्तो लाग्यो क्या, दर्शकहरूबाट त्यही कुरा आउँछ कि हो के हो?
हो, अब यो अस्ति पूर्णबहादुर पछाडि होला, यस्तो हुन्छ जे देखिन्छ त्यही नै देखिने, त्योभन्दा अगाडि विजयले हँसाउँछ भन्ने थियो होला, त्यो पछाडि विजयले रुवाउँदा राम्रो देखिन्छ।
त्यही
अब हामी चरित्र निर्माण गर्ने क्रममा जुन चरित्रले जस्तो किसिमको हामीलाई काम दिन्छ त्यही किसिमको हामीले चरित्र निर्वाह गर्ने हो। यो पटकको अलिक फरक छ, अनि फरक पर्छ
जस्तै युएसमा सो भइसक्यो भन्नुभएको छ होइन, तपाईँ पनि जानुभएको?
हो। डाइरेक्टर साहब हुनुहुन्थ्यो, उहाँहरूले भनेअनुसार चाहिँ त्यो जसले हेर्नुभयो एकदम आफूलाई रिलेट भएर त्यहाँ रुनुभयो, भावुक हुनुभयो, त्यो समय सम्झिनुभयो होला, त्यो बेला सम्झिनुभयो होला, त्यो हिसाबले त्यहाँ सुन्दाखेरि डाइरेक्टर साहब लगायत अरूले पनि मलाई भन्दा राम्रो प्रतिक्रिया चाहिँ दिनुभएको छ।
तपाईँहरू।
सल्लाह अनुसार चाहिँ हामी अहिले यो सिनेमा चल्दा चाहिँ यतै हुन्छौँ, पछि कुनै एउटा सो दुईवटा सो गर्दाखेरि डाइरेक्टर साहबले एउटा प्लान गर्नुहुन्छ, त्यो प्लान अन्तर्गत जान्छौँ होला।
ल यति हो।
जस्तै अब तपाईँको एउटा छुट्टै पहिचान छ, छुट्टै एउटा ट्याग छ, छुट्टै एउटा उपनाम दिनुभएको छ दर्शकले माया गरेर।
हजुर हजुर
तर अहिले यो चलचित्रमा तपाईँको छुट्टै एउटा तपाईँको जुन डाइलग डेलिभरीहरू छ, तपाईँको सिन आउँदा अडियन्स अथवा हाम्रो आज चाहिँ मिडियाकर्मीहरू ताली बजाउनु भएको थियो कि, त्यसमा विशेषता के छ?
हजुर हजुर। यो चाहिँ यो मन त मेरो नेपाली हो चलचित्र चाहिँ एउटा देशको सिमानाको हिसाबमा अलग होला, तर संसारभर रहेको नेपाली भाषीहरूको नेपालीपन, नेपाली मन भएको मान्छेहरूको कथा हो होइन। तीमध्ये म चाहिँ योपालि अलि फरक अर्को देशबाट प्रतिनिधित्व गर्दै नेपाल छिरेको हुन्छ, आफ्नो कल्चर आफ्नो भाषालाई बचाउनलाई अर्थात् अब के हुनुपर्छ भन्ने कुरा हो। नेपालको हिसाबमा त अहिले नेपाली भाषा चलिराखेको छ, तर केही वर्षसम्म पनि हामीले त्यति वास्ता गरेनौँ भने होइन, अरू कल्चरहरूले अरू भाषाहरूले थिचिँदै थिचिँदै गएर हामी त पछि गएर त एउटा नक्सा मात्र रहला कि भन्ने हिसाबमा अहिले नै हामीले सचेत रह्यौँ भने चाहिँ त्यसलाई अलिकति पछि त्यति दुःख गर्नु परिँदैन, अर्थात् दुःख हुँदैन, पुस्तौँ पुस्तासम्म रहिरहन्छ भन्ने आश बोकेको एउटा युवाको क्यारेक्टर हो।
हुन त
त्यस्तो होइन, तर पनि युवा भनौँ न होइन बाबा।
हामी विदेश गएको छैन अहिलेसम्म होइन, भोलि के हुन्छ थाहा छैन, तर यो चलचित्रले त्यही कथावस्तु बोकेको जस्तो लाग्छ होइन। र तपाईँ धेरै पटक विदेश जाँदा त्यहाँको पाइला विदेशमा पाइला टेक्दा नेपाल कति मिस हुँदो रहेछ?
त्यो त बेसरी मिस हुन्छ नि, जुन चिज हामीसँग आफैसँग छ त्यसको महत्त्व कम, जुन चिजबाट हामी टाढिएपछि चाहिँ त्यसको एकदम महत्त्व बढी हुन्छ नि त, त्यो स्वाभाविक हो। देश मिस हुन्छ, देश हामी विदेशमा घुम्न जाँदाखेरि 10-15 दिनपछिदेखि त यहाँको सबै चिज मिस हुन्छ नि त, खानेकुरादेखि लिएर बस्ने ठाउँदेखि लिएर कुरा गर्ने साथीहरूदेखि लिएर सब चिज मिस हुन्छ, आफ्नो कल्चर सब चिजलाई मिस त भइहाल्छ। अझ अझ यो कुरा चाहिँ अझ यो मन त मेरो नेपालीमा चाहिँ अझै त्यसलाई चाहिँ जसले चाहिँ आफ्नो देशबाट टाढा रहेर आफ्नो टाढा बसेर पनि होइन मिस भइराखेको छ र आफ्नो चिजलाई चाहिँ अझ कन्टिन्यू गर्न पाए हुन्थ्यो भन्ने मन त सधैँ रहिरहन्छ होला नि त।
जस्तै चलचित्र
त्यो कुरालाई चाहिँ
ट्रेलरमा एउटा दृश्य अथवा एउटा संवाद एकदमै मन छोयो क्या हाम्रो। आमाको मृत्युपछि मात्रै आमाको कमीको आभास हुन्छ, त्यो देखाउनु भयो क्या, त्यो एकदम मन छुने।
हो हो त्यो त सत्य हो नि।
त्यो के लाग्छ, सत्य त हो नै होइन? जुन चिज छ त्यसको अभावको फिल हुँदैन, भइसक्यो सकिएपछि अभाव।
त्यो त नजिकै भएपछि त मान्छेलाई त्यो ह्युमन नेचर पनि हो, सँगै हुन्जेल महत्त्व कम। अघि मैले भनिहालेँ, अलिकति टाढा भइसकेपछि त्यसलाई एकदमै त्यसलाई सम्झेर राम्रो राम्रो चिज मात्रै सम्झेर हामी मिस गर्ने बानी हुन्छ नि त। सँगै हुन्जेल चाहिँ नराम्रो नराम्रो कुरो मात्रै गरेर तेरिका भन्ने, अलिकति टाढा भइसकेपछि चाहिँ उसको राम्रो राम्रो कुरा सम्झिने हाम्रो ह्युमन नेचर पनि होला सायद, त्यो त स्वाभाविक हो।
कतिको आशा लिनुभएको छ यो चलचित्र? हुन त सारा नेपाली, करोडौँ नेपालीले हेर्नै पर्ने चलचित्र हो, आफ्नो मनको आवाज, आफ्नो देशको आवाज होइन, आफ्नो कला संस्कृतिको आवाज हो। तर कतिको आशावादी हुनुहुन्छ त?
आशावादी त छु,
हुन त काम गरेपछि आशावादी सबैमा हुनैपर्छ होइन?
त्यही भएर त मेरो अनुहार यतिको आशावादी, हेर्नु त कति आशा छ।
आशा छ, अनि त्यहीमा टलक्क टल्केर आउनु भएको छ, छातीमा यो मन त मेरो नेपाली।
यो म मेरो नेपाली हो।
जस्तै बुद्धि दाइ तपाईँ बुद्धि तामाङ हुनुहुन्छ होइन, सबैले नेपाली भाषा सिकाउनका लागि तपाईँले जुन सन्देश दिँदै हुनुहुन्छ।
यो चाहिँ मैले भाषाको कुरामा जोड्दै गर्दाखेरि चाहिँ यसको ठ्याक्क अर्को किस्ता चाहिँ तामाङ भाषा पनि हो होइन। जसरी हाम्रो पहिला त हाम्रो समुदायमा चाहिँ तामाङ भाषा मात्रै हुन्थ्यो नि त, बिस्तारै बिस्तारै समुदायहरूमा आधाभन्दा धेरै चाहिँ भाषाहरू बिस्तारै हटिसकेको छ। त्यो शब्द कुनै कुनै सुन्दाखेरि ओहो यो शब्द पनि थियो है हाम्रो, ल यो त अहिले प्रयोग त्यति गर्दैन त भन्ने कुरा बिस्तारै भाषाहरू, पहिचानहरू होइन, आफ्नो संस्कारहरू बिस्तारै बिस्तारै नदेखिँदो किसिमले मेटिँदै गएको छ। मैले अघि पनि भने त्यसरी नै नेपाली भाषा पनि त पछि गएर त नदेखिँदो थाहा नपाउँदो तरिकाले मेटिँदै जाने होला नि त। जसरी अहिले हाम्रो ठुलो जमातका युवाहरू अर्को पनि त विदेशको अलिकति नक्कल झक्कल गर्छौँ, कुनै पनि चाडपर्व अचेल त अलिकति मर्च भइसक्यो होइन। प्योर पहिला जसरी मनाएको कल्चरहरू छ त्यो त बिस्तारै घट्दै घट्दै परिमार्जित हुँदै अरूतिर अडप्ट हुँदै गइरहेको छ नि त।
ती चिज हो। यसको त आन्सर छैन नि यार, त हजुरले पनि आन्सरै नभएको चिजमा त मलाई खुसी लाग्छ हजुरहरूले त्यसरी चिनिदिनु भयो, त्यति हो।
Okay, thank you, thank you.
हस्, thank you, धन्यवाद। असार 27 हजुर, यो मन त मेरो नेपाली हो।
सम्झिनु, तर ज्यान दिएर लाग्नु भएको छ।
हस्, दिएर लागेको छ।
भात खानुभयो? नखाइ नै आउनुभयो?
खाएँ खाएँ, प्रमाणहरू छन् नि।
खानु आउनुभयो?
बात।
Okay, thank you.
हस् हस्, धन्यवाद।
भित्र सर, त एकदम शुभकामना तपाईँलाई, होइन? चर्चा पर्चा चलिरहेको छ। मेन अर्को कुरो के हो भने तपाईँ परदेशमा बसेर आफू रात दिन दुःख पसिना गरेर सङ्घर्ष गरेर कमाएको पैसा अलिकति बचत गरेर होइन, सो नेपाली मुभी इन्डस्ट्रीलाई लगानी गर्नुभएको छ। त्यो सबैभन्दा ठुलो खुसीको कुरा हो। त्यो पनि एउटा एकदम मेसेज दिने टाइपको मुभी होइन। र के छ दाइ, कस्तो भइरहेछ?
नमस्कार सम्पूर्ण सञ्चारकर्मीलाई, thank you so much आइदिनु भयो र इन्टरभ्यू लिँदै हुनुहुन्छ है। यो चाहिँ के हो भने एउटा यो अभियान हो होइन, यो सम्पूर्ण नेपालीको लागि होइन, नेपाल देश लगायत विभिन्न देशमा छरिएको नेपालीहरूको लागि एउटा अभियान हो। यहाँनिर काम गर्दै जाँदा धेरै गाह्रो साह्रो गाह्रो त भयो, तैपनि त्योभन्दा पनि हाम्रो मन, हाम्रो पन, हाम्रो पहिचान, हाम्रो संस्कार, हाम्रो संस्कृति, यसलाई चाहिँ हामीले कालान्तरसँग लानुपर्छ र आउने भावीहरूलाई अहिले चाहिँ हाम्रो नयाँ पिँढीहरूले होइन, भावी पिँढीहरूले चाहिँ यो बिर्सिँदै गएको हो कि, किनकि यो त हाम्रो पुर्खाहरूले यस्तो मजाले बचाएर ल्याउनु भएको छ नि, यसलाई चाहिँ हामीले यो मुभीद्वारा चाहिँ नानीहरूलाई देखाउन सक्यो भने नानीहरूले सिक्छ र यो पहिचानलाई अघि बढाएर लान्छ, उनीहरूको जिम्मामा छोडिदिनु सजिलो हुन्छ।